महानगरपालिकाका कार्यपालिका सदस्यज्यूहरूलाई।
छैन नि के हो?
ज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा शाखाका कर्मचारी प्रमुख तथा कर्मचारी साथीहरू, सुरक्षाकर्मी, पत्रकार साथीहरू सबैजनालाई मेरो न्यानो अभिवादन छ। आज खासमा दुईटा तिनवटा एजेन्डाहरू छन्। नम्बर 1 को गणपूरक सङ्ख्या भएको, 2मा छ अघिल्लो बैठकको चाहिँ निर्णयको के अरे बैठकको समीक्षा, 3मा छ करार अन्त्य भइजानेहरूलाई गोल्डन ह्यान्डसेक दिने, त्यसको लागि चाहिँ हामी छलफल हुनेछ भने 4मा यो चाहिँ नै हाम्रो अनुशासन र कार्यकुशलता मूल्याङ्कनसहित करार तथा ज्यालादारी कर्मचारीको म्याद थप गर्ने भन्ने छ र 5मा चाहिँ छ सङ्गठन संरचना तथा दरबन्दी पुनरावलोकन सम्बन्धमा भन्ने छ। र 1 नम्बर एजेन्डा चाहिँ हाम्रो चाहिँ गणपूरक सङ्ख्या पुगेको भनेर अनुमोदन गरिदिनको लागि अनुरोध। दोस्रोमा 31 गते बसेको बैठकमा खासै निर्णय भएन, निर्णयमा जे पेस गर्नुपर्ने त्यही एजेन्डा यहाँ आएको छ। त्यसले गर्दाखेरि यसलाई पनि हामी अघि बढाउँ। 3 नम्बरमा जाउँ। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयमा 2074 6/29 भन्दा अगाडि वा पछाडिका करार या अस्थायी सेवामा कार्यरत कर्मचारीहरूले स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 16 को ग 3 बमोजिम लोकसेवामा भाग नलिने कर्मचारीहरूका लागि विशेष सुविधा उपलब्ध गराउने प्रयोजनका लागि आवश्यक प्रतिवेदन तयार गर्न र बजेट व्यवस्थापनका लागि लेखा प्रमुख श्री भेषराज अधिकारीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरी सो समितिले दिएको प्रतिवेदनको आधारमा यस कार्यालयमा छलफल कार्यपालिकामा छलफल तथा निर्णय गरी कार्यान्वयन गर्ने भन्ने निर्णय गरौँ भन्ने चाहिँ प्रस्ताव अगाडि सारेमा।
विषयमा अलिक कुरा राख्नु छ। समितिले चाहिँ कार्यविधि बनाएर।
पत्रकार साथीहरू र धरान उपमहानगरपालिकाका कर्मचारी साथीहरू, विशेष यो 3 नम्बर वार्डमा एउटा चिज छुटेको छ भन्ने मलाई अनुभव छ। सबै साथीहरूलाई पनि भइरहेको छ, मेयर साहबलाई पनि हुनुपर्ने हो, उपमेयरज्यूलाई पनि। यो हाम्रो गत 5-7 महिना 8 महिना अगाडि चाहिँ हामीले यो 5जना 6जना जति हाम्रो 7जना कर्मचारीहरू, दुई नम्बर वार्डको 2जना, अनि हाम्रो 13को, 14को, 8को, 15को र 19को चाहिँ हामीलाई चाहिँ त्यति बेला मेयर साहबले चाहिँ एउटा चाहिँ समिति तयार गरेर चाहिँ यो कर्मचारीहरूको चाहिँ के कस्तो चाहिँ अवस्था छ भनेर चाहिँ हजुरले भनिसकेपछि हामीले चाहिँ कर्मचारीहरूको कोही 5 वर्ष, कोही 18 वर्ष, कोही चाहिँ 15 वर्ष यसै बुँदालाई चाहिँ छोएर चाहिँ
लाई नमानेको भन्ने होइन, कार्यपालिकाले निर्णय गरेर आइसकेको कुरालाई होइन अब दिने चाहिँ छ। तपाईँहरूले अब त्यो ल्याउनु भएको छ, अब त्यसले फेरि यो पनि गरेर गर्नुपर्छ। चौथोमा जाउँ हामी चाहिँ नि यो विषयमा अस्ति पनि निकै लामो छलफल भयो, आज छलफल हुँदैन भन्ने लागेको छ। त्यत्रो धेरै लामो केही पनि लेखिएको छैन। अनुशासन र कार्यकुशलता मूल्याङ्कन गर्दै करार तथा ज्यालादारीमा कार्यरत कर्मचारीहरूको करार नवीकरण गर्ने भन्ने निर्णय गरौँ कि भन्ने प्रस्ताव मैले राखेँ।
एकछिन मैले राखेँ।
ऐन प्रदेश राजपत्र चाहिँ नि परिच्छेद 3 दफा 6 बमोजिम सङ्गठन संरचना वा दरबन्दी पुनरावलोकन वा हेरफेर गर्न मिति 81/3/27 मा प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा सिफारिस समिति गठन भई।
सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन स्वीकृत गरौँ कि भन्ने प्रस्ताव आयो। यो विषयमा चाहिँ अलिक प्रश्न पारिदिनको लागि हाम्रो प्रमुख प्रशासकीय अधिकृतलाई म समय दिन्छु।
प्रत्येक वर्ष अथवा आवश्यकता अनुसार हामीले कार्यपालिकाबाट प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा एउटा समिति गठन गर्ने व्यवस्था रहेको छ। त्यो चाहिँ स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन प्रदेश राजपत्र कोशी प्रदेशद्वारा प्रकाशित परिच्छेद 3 को दफा 6 मा चाहिँ यो व्यवस्था छ। अब यो ऐनमा व्यवस्था भए बमोजिम हामीलाई यो स्थानीय तह गठनको समयमा हामीलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले दिएको एउटा दरबन्दीको संरचनाको स्वरूपमा केही हेरफेर तथा तलमाथि आवश्यकता अनुसार गर्ने भन्ने व्यवस्था भएकोले गर्दाखेरि यो हाम्रो असार 27 गतेको कार्यपालिकाको बैठकबाट चाहिँ एउटा समिति गठन गर्ने निर्णय भएको थियो। अब हामीले यो धरान उपमहानगरपालिकाको हाम्रो दरबन्दी सङ्गठनको संरचनालाई हामीले पुनरावलोकन गर्दाखेरि केही पदहरू सामान्यतया यसलाई हेरफेर गर्नुपर्ने भन्ने खालको हामीलाई लाग्यो र देखियो। र यो चाहिँ प्रतिवेदन अब हामीले मैले सरसर्ती चाहिँ नि अहिले भर्खरै यही कामको लागि चाहिँ हामीलाई अलिकति समय लाग्यो र हाम्रो कार्यपालिकाको बैठक पनि निर्धारित समयमा सञ्चालन हुन सकेन र यसैको अन्तिम रूप दिनको लागि हामीले समितिले छलफल गर्दा गर्दै विशेषतः हामीलाई दुई तिनवटा कुरामा समस्या देखियो। एउटा के भने हाम्रो कृषि महाशाखा अन्तर्गत हामीलाई चाहिँ नि सामान्य प्रशासन मन्त्रालयले चारवटा दरबन्दी दिएकोमा अगाडि हाम्रोमा कम्प्युटर ल्याब टेक्निसियन बजेट तथा कार्यक्रम बमोजिम हामीले सम्पन्न हुन नसक्ने अवस्थामा करणको कार्यक्रम एउटा र अर्को चाहिँ धरान उपमहानगरपालिका अन्तर्गत स्वास्थ्य।
एउटा निवेदन दिने भन्ने खालको कुरा पनि यहाँहरूबाट आइराखेको छ। अब यो हाम्रै मात्रै समस्या त होइन होला, होइन? यो चाहिँ नि यो प्रदेशभरिकै समस्या होला, पालिका पछि छ होला पक्कै पनि यो समस्या। यसले गर्दाखेरि अब यो कुरा पनि उठान भएको छ, मिडियामा पनि उठान भएको छ। यही कुराहरूले गर्दाखेरि उहाँहरूको ध्यान आकर्षण भएको पनि होला, औपचारिक ध्यान आकर्षण पनि गराउँ, होइन? र अब यो के अरे दरबन्दी क्रिएट गरेन भने चाहिँ भोलि फेरि हामीलाई समस्या आउँछ, बेरोजु र के के जति कि त त्यो उनै चेन्ज गर्नु पऱ्यो भन्ने, होइन? मैले चाहिँ बुझाएको छु। त्यसले गर्दाखेरि यसको बिचबाट जानुपर्छ भन्ने लागेको छ मलाई चाहिँ, होइन?
यो अहिले जुन।